안녕하세요 साथीहरू, म सागर लिम्बू। म आज धेरै दिनपछि फेरि ब्याक आएको छु है साथीहरू, भिडियोहरू लिएर। मेरो पर्सनल कामहरू थियो र अलिकति बिजी भएको थिएँ। ल आज फेरि मैले एउटा नयाँ क्वेसनहरू लिएर आएको छु सेट 1 को। आज 20वटा रिडिङ गरौँ, भोलि म यसको लिसनहरू पनि गरिदिन्छु। ल यो क्वेसनहरू यसलाई सल्भ गरेर हेरौँ है सेट 1लाई। ल हामीले जहिले पनि क्वेसनहरू सल्भ गर्दाखेरि अगाडि क्वेसनमाथि पढेर अप्सन पढ्नुपर्छ। ल क्वेसनमा के छ? अप्सन क्वेसनमा अन्त थाउम खुरिमुल भनेको दिएको चित्र फोगो हेरेर मान्नु मिल्ने थानारुल शब्द खोरु सिप्सियो छान्नुहोस् भनेको छ है। अब हामीले अप्सन हेर्नुपर्ने हुन्छ। अप्सनमा के छ? यो पहिला चित्र हेर्ने, यो चित्र फोनमा कुरा गरिरहेछ, फोन गरिरहेछ। अप्सन नम्बर 1 थोङवा हाम्निदा भनेको थोङवा हादा भनेको फोनमा फोन गर्नु है, फोन डायल गर्नु है। ल अप्सन नम्बर 2 थोङवा चुङ इम्निदा भनेको चाहिँ फोनमा कुरा गरिरहनु है, फोनमा बिजी हुनु है। ल अप्सन नम्बर 3 मा छनवारुल फात्सुम्निदा भनेको फोन रिसिभ गर्नु है, फोन रिसिभ गर्नु। अप्सन नम्बर 4 छनवारुल कुनसुम्निदा भनेको चाहिँ फोन कुन्था भनेको अफ काट्नु भन्ने बुझिन्छ, फोन अफ पार्नु अथवा फोन राख्नु, फोन काट्नु भन्नु खोजेको है, कल काट्नु भन्नु खोजेको है, फोन काट्नु मतलब। यो चाहिँ फोन गरिरहेछ यो चित्रमा चाहिँ, यो चाहिँ थोङवा हाम्निदा है, थोङवा हादा है, फोन गर्नु है। छनवारुल फात्ता भनेको चाहिँ छनवारुल फात्ता भनेको फोन रिसिभ गर्नु। अप्सन नम्बर 1 थोङवा हादा भनेको फोनमा संवाद गर्नु है, फोनमा कुरा गर्नु है। ल थोङवा चुङमिदा भनेको चाहिँ यो चाहिँ फोनमा बिजी हुनु है, वेटिङमा हुनु है। ल अप्सन नम्बर 2 भएन। अप्सन नम्बर 3 छनवारुल फात्सुम्निदा फोन रिसिभ गर्नु भएन। फोन रिसिभ गर्नुलाई चाहिँ यहाँनिर यस्तरी हावाको बेग भएको देखाउँछ है चित्रमा। ल अप्सन नम्बर 4 मा छनवारुल कुन्था भनेको फोन काट्नु, फोन राख्नु भन्ने बुझिन्छ। ल हामी क्वेसन नम्बर 2 हेरौँ। यहाँ चित्रमा यसो गरी हेर्ने, यो बुककै क्वेसन हो। यसो यहाँ यो मान्छे रिसाइरहेको जस्तो छ, यो मान्छे जथाभावी गरिरहेको जस्तो छ। ल अप्सन नम्बर 1 छिङछान हादा भनेको चाहिँ छिङछान हाम्निदा भनेको प्रशंसा गर्नु है, छिङछान हादा भनेको प्रशंसा गर्नु। अप्सन नम्बर 2 मा फुलखुए हाम्निदा भनेको चाहिँ अप्ठ्यारो महसुस गराउनु, अप्ठ्यारो पार्नु है। ल अप्सन नम्बर 4 मा हेरौँ फिहेरुल छुम्निदा भनेको बाधा असर दिनु है, फिहेरुल छुदा भनेको बाधा असर दिनु है। ल अप्सन नम्बर 4 मा हाम्बुरो हादा हाम्निदा भनेको जथाभावी गर्नु है, हाम्बुरो हादा भनेको जथाभावी गर्नु है। ल यो चाहिँ के हुन्छ साथी हो, यो चाहिँ सिधै अप्सन नम्बर 4 हाम्बुरो हादा है, हाम्बुरो हाम्निदा जथाभावी गर्नु है। ल हाम्बुरो हाम्निदा भनेको जथाभावी गर्नु भन्ने हुन्छ। ल हामी नेक्स्ट क्वेसनमा जाउँ। यो 3 नम्बरमा हेरौँ। 3 देखि 4 मा के छ? थाउम छिलमुने भनेको दिएको प्रश्नमा थापा सिप्सी भनेको जवाब दिनुहोस् भनेको छ है। ल क्वेसन नम्बर 3 मा हेरौँ। थाउम थानवा भनेको दिएको शब्दसँग ख्वाङ्गे इनुन भनेको सम्बन्ध हुने गसुल कुरा मुवासुम्निका के हो भनेको छ है। ल हामी पहिलो अप्सन पढ्नुपर्छ साथीहरू। ख्योथोङ भनेको यो अप्सन नम्बर 1 मा ख्योथोङ भनेको यातायात। अप्सन नम्बर 2 मा छुथे भनेको आवास है, यो घरै है, आवास है, छुथे भनेको आवास। ल अप्सन नम्बर 2 मा सरयु भनेको कागजात है, डकुमेन्ट है, डकुमेन्ट। अप्सन नम्बर 4 मा सुक्सो भनेको वासस्थान है। ल हामी वासस्थान हो। ल यहाँ क्वेसनमा हेरौँ चारवटा यो ख्वाङ्गे इनुनमा मेन्सन फेसन भनेको रिसोर्ट है, यो फेसन भनेको रिसोर्ट, खोन्दो भनेको रिसोर्ट है, यगवान भनेको नि एक प्रकारको होटल रिसोर्टै हो, मिनबाग भनेको होम स्टे है, मिनबाग भनेको होम स्टे। यिनीहरू सबै सुक्सो भनेको वासस्थानमा पर्छ है, वासस्थानमा पर्छ, यो छुतेक आवासमा पर्दैन, खेतोङ यातायातमा पनि पर्दैन। अप्सन नम्बर 3 सरयो कागजातमा पनि पर्दैन है। ल हामी नेक्स्ट क्वेसनमा जाउँ। 4 नम्बरमा थाउम थानाए भनेको दिएको शब्दको फान्दे मारुल भनेको विपरीत शब्द चाहिँ मौसमनिका के हो भनेको छ। क्वेसन के छ? खाइब भनेको दर्ता है, खाइब भनेको दर्ता। र अप्सन नम्बर 1 मा थोएवान भनेको चाहिँ यो चाहिँ डिस्चार्ज हुनु है, थोएवान भनेको डिस्चार्ज हुनु है, हस्टेलबाट डिस्चार्ज हुनु। र अप्सन नम्बर 2 मा थाल थोए भनेको चाहिँ यो चाहिँ डिलिट गर्नु अथवा सदस्यता हटाउनु है।
अप्सन नम्बर यहाँ 3 मा थुङनोक भनेको दर्ता है, थुङनोक भनेको दर्ता। अप्सन नम्बर 4 मा थोएगुन भनेको कामबाट फर्किनु, ड्युटी सकेर फर्किनु है। यो चाहिँ यसको फान्देमाल भनेको छ, खाइ भनेको दर्ता, दर्ताको फान्देमाल सदस्यता हटाउनु अथवा डिलिट गर्नुको थाल थोइ हुन्छ है, डिलिट गर्नु भन्ने हुन्छ सदस्यता हटाउनु। ल फान्देमाल। ल हामी नेक्स्ट क्वेसनमा जाउँ। फिन्काने तुरखाल खाजाङ आलमाजुन गसुल खोरिप्सी भनेको छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल हामी पहिला अप्सन पढ्नुपर्छ। अप्सन नम्बर 1 मा इयोङ हाम्यान भनेको प्रयोग गर्यो भने भनेर बुझिन्छ, इयोङ हादामा प्रयोग गर्नु। ल अप्सन नम्बर 2 मा इयोङ हानिका भनेको प्रयोग गरेकोले भनेर बुझियो है। अप्सन नम्बर 3 मा इयोङ हाम्याङ्स भनेको प्रयोग गर्दै भनेको है। ल अप्सन नम्बर 4 मा इयोङ हागना भनेको प्रयोग गर्ने वा, यो गनाले चाहिँ दुईवटा बिएसटी प्लस गना भनेको दुईवटा काम मध्येमा एउटा गर्ने भन्ने जनाउँछ है। ना इना चाहिँ नाउन प्लस ना इना भनेको वा अथवा भन्ने जनाउँछ नामसँग। यो गना चाहिँ दुईवटा बिएसटीसँग, बिएसटी प्लस गना है, एउटा कुनै दुईवटा कार्यमध्ये एउटा कार्य गर्दाखेरि गना लाग्छ। म्याङ्स भनेको एकै कर्ता, एउटै मान्छेले एकै समयमा दुईटा काम गर्छ भने म्याङ्स लाग्छ। जस्तै गिटार बजाउँदा गीत गाउँछु भन्दाखेरि एउटै मान्छेले एउटै टाइममा गिटार पनि बजाउँदै गीत पनि गाउन सक्छ नि त, त्यस्तोमा चाहिँ म्याङ्स लाग्छ। र म्यान भनेको यो भन्ने भन्ने ग्रामर हो। ल हामी क्वेसन पढौँ। खिसुक्सा फाङ ए सनुन भनेको होस्टलको कोठामा चाहिँ थाम्बेरोल फ्युल सु अपसुम्निदा भनेको छ, चुरोट पिउन सकिँदैन भनेको छ है। ल थाम्बेरोल फिउरामान भनेको चुरोट पिउने हो भने, हुब्यन सिरुल भनेको चुरोट पिउने कोठा ड्यास ड्यास, खिचुक्सा फाकुरो भनेको होस्टल बाहिर नागाया हाम्निदा जानु पर्छ भनेको छ। यो चाहिँ के हुन्छ साथी हो, यो सिधै इयोङ हागना भन्ने हुन्छ है। अप्सन नम्बर 4। थाम्बेरोल फ्युरामान भनेको चुरोट पिउने हो भने, हिब्यनसिल भनेको चुरोट पिउने कोठा, इयोङ हागना प्रयोग गर्ने वा खिचुक्सा फाकुरो भनेको होस्टल बाहिर नागाया हाम्निदा जानुपर्छ भनेर अप्सन नम्बर 4 करेक्ट एन्सर हुन्छ है। अरू यहाँ कुनै मिल्दैन है। इयोङ हामेन प्रयोग गर्यो भने होस्टल बाहिर जानुपर्छ भन्ने अप्सन नम्बर 1 मिलेन। अप्सन नम्बर 2 इयोङ हानिका प्रयोग गरेकोले होस्टल बाहिर जानुपर्छ भन्ने कुरा हुँदैन। अप्सन नम्बर 4 इयोङ हाम्याङ्स भनेको प्रयोग गर्दै बाहिर होस्टल बाहिर जानुपर्छ भन्ने मिल्दैन है। ल हामी नेक्स्ट क्वेसनमा जाउँ 6 नम्बरको। यसको पनि अप्सन नम्बर 1 पहिला हेरौँ। खागिरो हेसुमिदा भनेको जाने निदो गरे, गिरो हाता भनेको यो गिरो हाता भनेको निदो गर्नु है। खागिरो हेसुमिदा भनेको निदो गरे, जाने निदो गरे भन्ने छ। अप्सन नम्बर 2 मा पास्ट टेन्समा छ। खासुमनिदा भनेको गए भनेको छ है। ल गए भनेको छ। अप्सन नम्बर 3 मा छोदे हेसुमनिदा भनेको निमन्त्रणा गरे भन्ने है। ल अप्सन नम्बर 4 मा छोदे हागिरो हेसुमनिदा भनेको निमन्त्रणा गर्ने निदो गरे भनेर भनेको छ। ल हामी क्वेसन पढौँ। नेइल भनेको भोलि, सिङ्गु ए भनेको साथीको, छिप्दुरी ए भनेको छिप्दुरीमा, घरपैचा पार्टीमा जटाडास भन्यो। छिप्दुरी सन्मुलो भनेको छिप्दुरीको उपहारको रूपमा, सेजे वा भनेको सरप वा ह्युजिरोल टिस्यु पेपर, छुनबिरुल हेसुन्दा तयार गरे भनेको छ। भोलि साथीको छिप्दुरी घरपैचा पार्टीमा खागिरो हेसुन्मिदा जाने निदो गरे। छिप्दुरी सन्मुलो भनेको छिप्दुरी पार्टीको उपहारको रूपमा सेजे वा ह्युजिरोल भनेको सरप वा टिस्यु पेपर तयार गरे भनेर भनेको छ। अप्सन नम्बर 1 करेक्ट एन्सर छ है। ल अरू कुनै मिल्दैन। हामी क्वेसन नम्बर 7 मा जाउँ। अप्सन नम्बर 1 पहिला हेरौँ। सुयब सुम्निदा भनेको सजिलो थियो भनेको है, सजिलो थियो। अप्सन नम्बर 2 अर्याउल खम्निदा भनेको गाह्रो हुनेछ भनेर फ्युचर टेन्स छ है। ल अप्सन नम्बर 3 मा सुइल खम्निदा भनेको चाहिँ सजिलो हुनेछ भनेको छ है। ल अप्सन नम्बर 4 मा अयावस सुम्निदा भनेको गाह्रो थियो भनेको छ है। ल हामी क्वेसन पढौँ। अझै भनेको हिजो, हाङ्गुक नुङन्यक सिहमुल भनेको कोरियन भाषा दक्षता परीक्षा फासुमिदा भनेको दिए अथवा कोरियन दक्षता भाषा परीक्षा लेखे भनेको खोजेको छ। सिहम सिकानुन भनेको परीक्षाको समय चाहिँ आहब सी फान बुथ भनेको 9 9:30 बजीदेखि हान्सीका चाहिँ 1 बजीसम्म इसासुमिदा भनेको थियो। छिनान छुमारे भनेको गत हप्ता गत सप्ताहन्तमा, खोङ्बु हेच्चिमान भनेको अध्ययन गरे तापनि, सिहमुल परीक्षा चाहिँ ड्याटाडास के लाग्छ। यो यहाँ जिमान आएको छ, जिमानले चाहिँ ठ्याक्कै दुईवटा विपरीत कुराहरूलाई दर्शाउँछ है। पहिला पोजिटिभ आयो भने पछि नेगेटिभ, पहिला नेगेटिभ आयो भने पछि पोजिटिभ लाग्नुपर्छ है। यहाँ के भनेको छ भन्दा छिनान छुमारे भनेको गत सप्ताहन्तमा खुङबे जिमान अध्ययन गरे तापनि, पहिला अध्ययन गरिसकेपछि त सजिलो हुनुपर्ने हो नि त। जिमानले चाहिँ ठ्याक्कै उल्टो बनाउँछ, अध्ययन गरे तापनि सजिलो, अध्ययन गरे तापनि अर्यावसम्निदा गाह्रो थियो भनेर अप्सन नम्बर 4 करेक्ट एन्सर हुन्छ है। जिमानले ठ्याक्कै अपोजिट कुराहरूमा लाग्छ है जिमान भनेको। ल हामी नेक्स्ट क्वेसन 8 नम्बरमा जाउँ। गाल क्वेसन नम्बर अप्सन नम्बर 1 मा के भनेको छ भन्दा यो अप्सन नम्बर 1 मा खुनमुजी भनेको काम गर्ने ठेगाना है, काम गर्ने ठेगाना। अप्सन नम्बर 2 मा खुनमु सिकान भनेको काम गर्ने समय है, काम गर्ने समय, ड्युटी our भन्ने खोजेको। अप्सन नम्बर 3 मा अप्छेम्यङ भनेको कम्पनीको नाम। अप्सन नम्बर 4 मा साउचु भनेको रोजगारदाता है, रोजगारदाता। ल हामी गाली के भन्छ क्वेसन हेरौँ। अदिएस कहाँनिर इलाहागे थुयासयो भनेको काम गर्ने भयो, काम गर्ने हुनुभयो भनेर सोधेको छ। नाले भन्छ छाम्सी मान्यो एकैछिन है, खियाक्स एस भनेको सम्झौता पत्रमा, डास उल वागिन हे फुल्केयो भनेको चेकजाँच गरी हेर्नेछु, निश्चित गरी हेर्नेछु भनेको छ। कहाँनिर अदिएस भनेपछि यो कुन ठाउँमा काम गर्नु हुने भयो भनेर सोधेको छ। यो सिधै अप्सन नम्बर 1 खुनमुजी, यो छियक क्षेत्रको बारेमा सोधेको, कुन क्षेत्रमा कहाँनिर भनेको चाहिँ ठेगाना खुनमुजी रुल वागिन हे फुल्केयो भनेको काम गर्ने ठेगाना निश्चित गरी हेर्नेछु भनेर अप्सन नम्बर 1 करेक्ट एन्सर हुन्छ है यसमा। ल अरू खुनमु सिकन ड्युटीको कुरा, टाइमको कुरा सोधेको छैन, अप्सन कम्पनीको नाम सोधेको छैन, साबची रोजगारदाताको यहाँ कुरा छैन है। ल हामी नेक्स्ट क्वेसनमा जाउँ। 9 देखि 12 मा थाउम छिलमुने भनेको दिएको प्रश्नमा थापा सिप्सी भनेको जवाब दिनुहोस् भनेको छ है। ल 9 नम्बरमा के छ, यी फ्योजिनुन भनेको यो चित्र चाहिँ सङ्केत चाहिँ मुसुन तुसुमनिका कुन अर्थ दिन्छ भनेको चाहिँ यो सङ्केतले कुन चिज अर्थ दिन्छ भनेर सोधेको छ। ल यो चाहिँ पन्जाको छ, यो पन्जाको सिग्नल। ल हामी क्वेसन पनि अप्सन नम्बर 1 छाको फागी जन भनेको काम गर्नु अघि, आन्जन भारुल भनेको सेफ्टी जुत्ता, सिनु सिप्सियो भनेको लगाउनुहोस् भनेको चाहिँ यो जुत्ता लगाउने कुरा होइन, यो मिलेन। अप्सन नम्बर 2 मा छाको भागी छन् भनेको काम गर्नु अघि, आन्जन छाङ्गाबुल भनेको सुरक्षित पन्जा, कि सिप्सियो भनेको लगाउनुहोस् भनेको चाहिँ यो पन्जाको बारेमा यही हो, लगाउनुहोस् भनेर भनेको छ, यही हो। ल अप्सन नम्बर 3 मा छागो भागी छन् भनेको काम गर्नु अघि, सोनुल केखुसी भनेको हात चाहिँ सफा साथ सिसु सिप्सियो भनेको छ, धुनुहोस् भनेको छ, यो हात धुनेको यहाँ चित्र छैन। अप्सन नम्बर 4 मा छागप भागी जन भनेको काम गर्नु अघि, आन्जन बोगुल भनेको सुरक्षित ड्रेस चाहिँ अथवा सेफ्टी ड्रेस चाहिँ, इबु सिप्सियो भनेको लगाउनुहोस् भनेको छ। यहाँ चित्रमा सेफ्टी ड्रेस लगाउने चित्र छैन, त्यही भएर त्यो मिल्दैन। ल हामी नेक्स्ट क्वेसन भन्छौँ। 10 नम्बरमा क्वेसनले के भन्छ, यी खागे भनेको यो पसलको इरुमुन भनेको नाम चाहिँ मोसुम्निका के हो भनेको चाहिँ। ल हामी यहाँ क्वेसन हेरौँ। हेङबोक इसा भनेको चाहिँ हेङबोक भनेको सुखी, इसा भनेको बसाइसराई रहेछ है। यो पसलको नाम हो हेङबोक इसा भनेको सुखी बसाइसराई। यसले के गर्दो रहेछ भन्दा पोजाङ इसा छन्मुजम भनेको प्याकिङ गरेर बसाइ सर्ने एउटा एक प्रकारको पसल रहेछ। यहाँ किसा भनेको ड्राइभर सोसोङ ह्याङ रहेछ है, ड्राइभरको नाम सोसोङ ह्याङ। र यसको ठेगाना चाहिँ साउल सी साउल सहर खामनामगु अनि सामसङदोङ 122 अनि 1566994 भनेर यो उसको ठेगाना दिएको छ। यो चाहिँ यहाँ क्वेसन हेरौँ, यो पसलको नाम के हो भनेको छ। अप्सन नम्बर 1 मा हेङबोक इसा इम्निदार हो। यहाँ क्वेसन पसलको नाम हेङबोक इसा हो, यहाँ ठ्याक्कै मिलिहाल्यो। अप्सन नम्बर 2 मा सोसोङ ह्याङ भनेको छ, यो चाहिँ ड्राइभरको नाम हो, यो मिलेन। अप्सन नम्बर 3 मा छन्मुजम भनेको एक प्रकारको पसल हो, यो पनि मिलेन। र अप्सन नम्बर 4 मा इसा इम्निदा भनेको बसाइ सराई हो भनेको छ। यो बसाइ सर्दाखेरि प्याकिङहरू गरिदिने पसल हो, त्यो मिलेन, पसलको नाम हो क्वेसन चाहिँ। ल हामी 11 मा जाउँ।
다음 내용과 भनेको दिएको विषयवस्तुसँग मान मिल्ने शीर्षकसँग मिल्ने गसुल कुरा मानुन गसुल खोरिसिप्सी भनेको मिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल यङहा इप्चाङवान भनेको फिल्मको टिकट है, फिल्म हेर्ने फिल्ममा प्रवेश गर्ने टिकट है। ल यो छुग्यक्चा भनेको यो चाहिँ फिल्मको नाम है, छुग्यक्चा। ल साङयङ इल्जा भनेको चाहिँ यो चाहिँ प्रसारण मिति अथवा प्रसारण मिति है। इछन सिफाल्यन भनेको छ, यो चाहिँ 2018 सिवल भनेको 10 महिना, इसिप ओ इल भनेको 25 गते, थो लेखेको छ, थो इल शनिबार। अनि सा वे भनेको छ फोर्थ सिफ्ट है, चौथो सिफ्ट है भनेको छ। साङयङ सिकान भनेको प्रसारण समय चाहिँ ओहु दिउँसो नेसी सासिब बुन बुथ भनेको छ 4:40 देखि यससी सासिब बुन काजी भनेको छ 6:40 सम्म भनेको छ है। ल अनि साङयङ छाङसो भनेको प्रसारण स्थान चाहिँ ठेगाना चाहिँ युकचुङ भनेको 6 तला, इग्वान दुईटा दोस्रो कोठा, बिएल भनेको बी एरोमा एरुको 10 नम्बर सिट अरे है। इल्बान भनेको छ, यहाँ इल्बान अलिक अधुरो लेखिन्छ होला, इल्बान भनेको साधारण 11,000 वन अरे, 11,000 वन सिटलाई हामी अप्सन नम्बर हेर्नु। यङवानुन भनेको फिल्म चाहिँ से सिगान भनेको 3 घन्टाको थोङ्गान अवधि हामीले त हुन्छ भनेको छ। 3 घन्टा यसमा हुँदैन, 5 बजीदेखि 6 1 घन्टा अनि 40 मिनट 3 घन्टा त नहुने रहेछ, 2 घन्टा 1 घन्टा 1.5 घन्टा कति मात्रै हुने रहेछ यो टाइम माइनस गर्दा पनि। ल अप्सन नम्बर 3 मा याङवा फ्यो खाप्सुल भनेको फिल्मको टिकटको मूल्य चाहिँ मान वान एमनिता भनेको 10,000 वान हो भनेको चाहिँ यो पनि मिलेन, यहाँ 11,000 वान लेखिरहेछ। ल अप्सन नम्बर 3 मा याङवानुन भनेको फिल्म चाहिँ युकचुङ यसो भनेको 6 तल्लामा साङयाङ हाम्निता भनेको प्रसारण हुन्छ अथवा चलचित्र चल्छ भनेको छ कि अप्सन नम्बर 3 करेक्ट एन्सर छ। अप्सन 4 मा याङहा रुल भनेको फिल्म चाहिँ नेबन फुल्सु भनेको 4 पटक हेर्न फुल्सु हेर्न सक्ने फिल्म टिकट हो अरे। 4 पटक हेर्न सक्ने टिकट होइन, चौथो सिफ्टको चाहिँ टिकट हो, फिल्महरू फोर्थ सिफ्टमा सञ्चालन हुने फिल्म है भन्नु खोजेको है। ल नेक्स्ट क्वेसनमा जाउँ हामी। यो नेक्स्ट क्वेसनमा यो 12 नम्बरमा हेरौँ। वेगुकिन भनेको विदेशीले सिङ्गा खानु सोचविचार गर्ने हाङ्गुके कोरियाको थेपियो जगिन भनेको प्रमुख सुचुल साङफुम ए भनेको निर्यात सामानमा मान्नु मिल्ने गसुल कुरा खोरु सिप्सियो छान्नुहोस् भनेको छ है। ल क्वेसन नम्बर हेरौँ, यहाँ माथि के भनेको छ, हाङ्गुके भनेको कोरियाको थेपियो जगिन भनेको प्रमुख सुचुल साङफुम भनेको निर्यातित सामान भनेको छ, निर्यातित उत्पादक सामान भनेको छ। अब हेरौँ सुरुमा के छ, नम्बर 1 सबैभन्दा धेरैमा छन्जा छेपुम विद्युतीय सामग्री इलेक्ट्रोनिक सामग्री चाहिँ कति छ यहाँ 40% छ, सबैभन्दा धेरै नम्बर 1 मा यो रहेछ। त्यसपछि ह्यान्डफोन भनेको ह्यान्डफोन मोबाइल फोन चाहिँ 35% यो सेकेन्डमा धेर छ। ल त्यसपछि छादुङछा भनेको कार गाडीहरू चाहिँ 20% छ, यो चाहिँ 3 मा छ। ल उइरियो भनेको कपडा चाहिँ 5% छ, 5% छ यहाँ चाहिँ, यो चाहिँ लास्ट भयो है। ल हामी यहाँ क्वेसन हेरौँ। उइरियो रानुन भनेको कपडा भनेर थेदाबी जवाब चाहिँ छलबान इसाङ निता भनेको आधाभन्दा बढी छ अरे। आधाभन्दा बढी हुनलाई 50% क्रस हुनुपर्छ है, 50% क्रस भएर 51 जति चाहिँ हुनु पर्यो है, 51 हुनु पर्यो, यो मिलेन, यहाँ 5% मात्र छ। हेन्दी फोरानुन भनेको मोबाइल फोन भनेर उङ्दाबी जवाब चाहिँ खाजाङ सबैभन्दा नोप्सुनिदा उच्च छ भनेको छ, यो छैन, यो सेकेन्डमा मात्र छ, यो पनि मिलेन। र अप्सन नम्बर 3 मा छादोङ छारानुन भनेको गाडी भनेर उङ्दाबी जवाब चाहिँ उइरियो फोता भनेको कपडा भन्दा नोप्सुम्निदा उच्च छ भनेको छ है। ल छादुङचा चाहिँ कपडाको यहाँ कपडाको भन्दा उच्च छ भनेको छ, यो ठ्याक्कै अप्सन नम्बर 3 करेक्ट छ। अप्सन नम्बर 4 मा छन्चा छेफुम रानुन भनेको विद्युतीय सामग्री भनेर उङ्दाबी जवाब चाहिँ खाजाङ सबैभन्दा नाच्सुम्निदा भनेको कम छ, थोरै छ भनेको चाहिँ छ, यो मिलेन, सबैभन्दा धेरै छ, ठ्याक्कै उल्टो भनेको छ, त्यो पनि मिलेन। ल हामी 13 देखि 14 को हेरौँ। फिनखाने थुरखाल 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल 13मा हेरौँ। पहिला हामीले अप्सन हेरौँ है। अप्सन नम्बर 1मा छुगा भनेको थप गर्नु है, छुगा भनेको थप गर्नु। अप्सन नम्बर 2मा छुमुन भनेको अर्डर है। ल छुमुन भनेको अर्डर। अप्सन नम्बर 3मा फेदाल भनेको डेलिभरी है, फेदाल भनेको डेलिभरी। यहाँ अप्सन नम्बर 4मा येयाक भनेको बुकिङ है। ल हामी क्वेसन हेरौँ। गाली के भन्छ? उम्सिगुल ड्यास ड्यास हास्यसयो भनेको गर्नुभयो भनेर भनेको छ है। ल नाले भन्छ आनी यो होइन छैन, थोङ्ने दूरी भनेको सहकर्मीहरू ओसिल्तेकाजी आउने बेलासम्म सिनमुरुल पोम्याङ्स भनेको पत्रिका हेर्दै खिदारीको इसय पर्खिरहेको छु भनेको छ। यो चाहिँ के हो गरेको रहेछ? सिधै उम्सिगुल छुमुन हास्यसयो खाना अर्डर गर्नुभयो भनेको छ। अनि यो होइन थुङ्नु दूरी सहकर्मीहरूलाई आउने बेलासम्म सुनमुनुल भनेको पत्रिका फोम्याङ्स हेर्दै खिदारीको पर्खिरहेको छु भनेको छ। अप्सन नम्बर 2 करेक्ट एन्सर मिल्छ है। ल यसमा धेरै कन्फ्युज हुने कुरा छैन। ल अप्सन नम्बर 14, क्वेसन नम्बर 14 को हेरौँ। अप्सन नम्बर 1मा नातको भनेको कम भएर भन्नु खोजेको है, नात्ता कम भएर भन्नु खोजेको, घटेर भन्नु खोजेको। अप्सन नम्बर 2मा पनि नाजास भनेको कम भएर घटेर भन्नु खोजेको छ, त्यही हो, एउटै हो। यो गो चाहिँ दुईवटा भिन्न भिन्नै कुराहरू जोड्दाखेरि गो लाग्छ। सम्बन्धित कुराहरूको जोड गर्दा सम्बन्धित कुराहरूलाई गाँच्दाखेरि आशा अस र कारण भएको कुरामा चाहिँ आशा अस लाग्छ। ल अप्सन नम्बर 2मा ओरुगो भनेको वृद्धि भएर, ल अनि अप्सन नम्बर 4मा उल्लास भनेको पनि वृद्धि भएर है। ल गाली के भन्छ? सुपिकासी भनेको सुपिकाजी खोयाङ ए गाउँको यरुम नाल्छिनुम भनेको ग्रीष्मको मौसम चाहिँ अति कस्तो छ भनेर क्वेसन गरेको छ गाले। ल नाले भन्छ सामसिप्दो काजी भनेको 30 डिग्रीसम्म खियोनी ओल्ला खाजीमान भनेको तापक्रम बढ्दै गए तापनि सुप्दोका आर्द्रता चाहिँ नाजास घटेर कम भएर मानी थप्ची अनायो भनेको धेरै गर्मी छैन भनेर अप्सन नम्बर 2 करेक्ट एन्सर हुन्छ। यहाँ चाहिँ किन आशा अस लाग्यो भन्दाखेरि, आशा किन लाग्यो भन्दाखेरि शुद्ध आर्द्रता चाहिँ घटेपछि घटेर खासै गर्मी छैन भनेर ठ्याक्कै सम्बन्धित कुरा भयो नि त। घटेपछि गर्मी नभएको कारणले आशा अस लाग्यो, त्यही भएर सुप्तका नाजास भनेर यहाँ भयो है। ल गो चाहिँ भिन्दा भिन्दै कुराहरूलाई गाँच्दाखेरि, भिन्न भिन्नै वाक्यहरूलाई गाँच्दाखेरि गो युज हुन्छ। आशा आशा चाहिँ सम्बन्धित कुराहरूमा युज हुने हो। ल त्यही भएर अप्सन नम्बर 2 यहाँ करेक्ट एन्सर भयो है। ल हामी नेक्स्टमा जाउँ। लङ क्वेसन आएछ। थाम खुरुल भनेको दिएको हरफ पढेर नेङ्गुवा भनेको विषयवस्तुसँग खातुन उस्तै गसल कुरा खोरी सिप्सियो छान्नुहोस् भनेको छ है। ल हामी क्वेसन पढौँ। छनुन भनेको म चाहिँ फोतोङ सामना तया वैसा ए खाल्ते भनेको कम्पनीमा जाने बेलामा उन्जनुल हेस खासमिदा भनेको ड्राइभिङ गरेर जान्थे भनेको छ है। खुरन्दे तर खिरी माख्यास भनेको बाटो जाम भएर वैसा ए कम्पनीमा नुजुल तेगा मानसुमिदा भनेको ढिलो हुने बेला धेरै हुन्छ, ढिलो हुने पनि धेरै हुन्छ भनेको चाहिँ, ढिलो हुने समय पनि धेरै हुन्छ भनेको चाहिँ। खुरेस त्यसैले योजुमेनुन भनेको आजभोलि चाहिँ छियाचल्लो भनेको भूमिगत रेलद्वारा थुलथुइकुन हागी सिचा खेसुन्मिदा भनेको ड्युटीमा जाने आउने सुरु गरेको छु भनेको चाहिँ। खाकुम कहिलेकाहीँ छियाचल ए भनेको भूमिगत रेलमा सारामी मानुल तेनुन भनेको मान्छे धेरै भएको बेलामा चाहिँ छोगुम अलिकति फुलपेन हाजिमान भनेको असहज भए तापनि सारामी मान्छे चाहिँ फ्याल्यो खासै असुल तेनुन भनेको नभएको बेलामा चाहिँ छेगुल किताब इगुल सु इसस भनेको किताब पढ्न सक्ने भएर छोसिन्दा भनेको राम्रो हुन्छ, राम्रो लाग्छ भनेको छ है। खुरीको र छादोङ छारो भनेको प्राइभेट कारमा छुलगुन हाल्थे भनेको ड्युटीमा जाने बेलामा फोदा भन्दा इसिबुन छङ्तो भनेको 20 मिनट जति वेसाए कम्पनीमा इल्चिक चाँडै थोचाक हाल्छु इसिमिदा भनेको छ, पुग्न सकिन्छ भनेको छ है। ल पुग्न सकिन्छ भनेर भनेको छ। ल अप्सन नम्बर 1 मा पढौँ।
के भनेको छ? 요즘은 भनेको आजभोलि चाहिँ 걸어서 हिँडेर 퇴근을 합니다 भनेको घर फर्किन्छ ड्युटीबाट भनेको छ। हिँडेर होइन, ऊ छियाछलबाट चाहिँ थालेको छ। हिजो आज छियाछलबाट 출퇴근 गर्नु थालेको छ यहाँनिर भनेको छ है। 요즘에는 지하철로 출퇴근 하기 시작했습니다 भनेको छ, त्यो मिलेन। अप्सन नम्बर 2मा 저는 म चाहिँ 지하철 안에서 भनेको विद्युत रेलभित्र 책을 봅니다 किताब हेर्छु पढ्छु भनेको छ। अप्सन नम्बर 2 करेक्ट छ। अप्सन नम्बर 3मा 저는 म चाहिँ 운전을 시작해 보려고 합니다 driving गर्ने गरी हेर्ने विचार छ भनेको छ। ड्राइभिङ उसले पहिला गर्थ्यो, अहिले गर्ने विचार छैन उसलाई। र अप्सन नम्बर 4मा 매일 प्रत्येक दिन 아침 भनेको बिहान 지하철에 भनेको विगत रेलमा 사람이 많습니다 मान्छे धेरै हुन्छ, प्रत्येक दिन होइन कहिले काहीँ, कहिले काहीँ चाहिँ भनेको छ है। 가끔 यहाँ छ, 가끔 कहिले काहीँ 지하철에 사람이 많을 때는 कहिले काहीँ चाहिँ मान्छे धेरै हुन्छ प्रत्येक दिन बिहान होइन। अप्सन नम्बर 2 करेक्ट एन्सर छ है। ल हामी 16मा जाउँ, 16 पनि लङ क्वेसन छ। क्वेसन हेरौँ। 우리가 भनेको हामीले 좋아하는 हामीलाई मनपर्ने 음식 중에는 भनेको खाना मध्येमा चाहिँ 빨간색 이나 भनेको रातो कलर वा 노란색 वा भनेको पहेँलो खातुन लगायत 따뜻한 भनेको न्यानो 색이 colour चाहिँ 많습니다 धेरै हुन्छ अरे है। हामीले मनपर्ने खाना मध्ये रातो कलर वा 노란색 पहेँलो लगायत तातो न्यानो कलर चाहिँ धेरै हुन्छ अरे। 이런 색을 भनेको यस्तो कलर चाहिँ 보면 देख्यो भने 음식을 먹고 싶은 भनेको खाना खान मन लाग्ने 마음이 मन चाहिँ 생깁니다 मन लाग्छ, मन उत्पन्न हुन्छ भन्नु खोजेको है। 하지만 तर यद्यपि 차가운 भनेको चिसो 색을 colour चाहिँ 보면 देख्यो भने 입맛이 भनेको मुखको स्वाद चाहिँ 없어지기 때문에 भनेको हट्दै जाने भएको कारणले 파란색 भनेको निलो 그릇을 कचरा चाहिँ 사용하는 प्रयोग गर्ने गसुल कुरा चाहिँ 좋지 않습니다 राम्रो हुँदैन भनेको छ है। ल अनि 입맛이 भनेको मुखको स्वाद चाहिँ 없을 때는 भनेको नभएको बेलामा चाहिँ 따뜻한 भनेको न्यानो 색이 कलरको 그릇에 कचौरामा 음식을 भनेको खाना 담아 보십시오 भनेको राखेर हेरिहेर्नुहोस् खाइहेर्नुहोस् भन्नु खोजेको छ है। ल अप्सन नम्बर 1 मा हेरौँ। 보기 좋은 भनेको देखिएको राम्रो 음식이 खाना चाहिँ 맛도 좋습니다 स्वाद पनि राम्रो हुन्छ अरे। देखिएको राम्रो खानाको चाहिँ स्वाद पनि राम्रो हुन्छ अरे, त्यस्तो कुरा गरेको छैन, त्यसो चाहिँ मिलेन। राम्रो कलर चाहिँ न्यानो कलर 빨간색 अथवा 노란색 लगायत न्यानो कलर देख्यो भने चाहिँ मुखमा स्वाद आउँछ भन्ने खोजेको है। ल यो मिलेन। अप्सन नम्बर 2 मा 음식을 차가울 때 맛이 좋습니다 भनेको खाना चाहिँ चिसो भएको बेला स्वादिलो हुन्छ, मिठो हुन्छ भनेको छ, यो पनि मिल्दैन, न्यानोमा मिठो हुने तातो है। ल अप्सन नम्बर 3 मा 빨간색 그릇을 भनेको रातो कलरको कचौरा चाहिँ 사용하면 प्रयोग गर्यो भने 입맛이 생깁니다 भनेको मुखको स्वाद उत्पन्न हुन्छ भनेको छ। अप्सन नम्बर 3 करेक्ट छ है। ल अप्सन नम्बर 4 मा 따뜻한 분위기에서 भनेको न्यानो वातावरणमा चाहिँ 요리를 잘 할 수 있습니다 खाना राम्ररी पकाउन सकिन्छ, यो कुरै छैन प्यासेजमा, यो मिलेन। अप्सन नम्बर 3 करेक्ट एन्सर छ है। ल हामी 17 को हेरौँ। 다음 글을 भनेको दिएको हरफ चाहिँ इको पढेर 무엇에 के को बारे 무엇에 대한 के को बारेमा 풀은지 고르십시오 हरफ हो छान्नुहोस् भनेको छ है। ल हामी अप्सन नम्बर 1 पहिला हेरौँ। 공연 안내 भनेको 공연 भनेको कन्सर्ट प्रोग्रामको अन्य जानकारी। अप्सन नम्बर 2 मा 전신 भनेको पुरै शरीरको सोगे भनेको परिचय है। ल अप्सन नम्बर 4 मा 생산 안내 भनेको उत्पादनको जानकारी है। ल अप्सन 4 मा 여행 소개 भनेको भ्रमणको परिचय है। ल हामी हेरौँ क्वेसन हेरौँ। 이번 भनेको यो पटकको 설날에 भनेको सलनारमा ख्याङबोकुङ एस भनेको ख्याङबोक दरबारमा चाहिँ 고향에 못 가는 भनेको गाउँमा जान नसक्ने 외국인들을 위해 भनेको विदेशीहरूको निम्ति 여러 가지 भनेको विभिन्न प्रकारको 행사를 भनेको प्रोग्राम चाहिँ हामीले त कन्सर्ट चाहिँ गरिन्छ। ख्याङबोकुङ भनेको ख्याङबोकुङ भनेको ख्याङबोक दरबारमा खामेन जा गयो भने हाङ्गुके कोरियाको छन्दोङ भनेको परम्परागत नोरिदो भनेको खेल पनि हाल्छु इत्को भनेको खेल्न सकेर तकुगुल मान्दुनुन भनेको तकुक बनाउने चेहम्दो भनेको अनुभव पनि हाल्छु स्मिता गर्न सकिन्छ भनेको छ। यो चाहिँ सिधै अप्सन नम्बर 1 खुङयङ आन्ने यो प्रोग्रामको जानकारी है ल। प्रोग्रामको जानकारी यसमा कन्फ्युज हुनु पर्दैन है ल। हामी नेक्स्ट क्वेसनमा जाउँ। 18 मा रहेछ। ल 18 को हेरौँ। अप्सन नम्बर 1 मा के भनेको छ? म्याङजल सिगी भनेको यो सिगी भनेको समय है, यो चाडपर्वको समय भन्ने खोजेको। ल अप्सन नम्बर 2 मा म्याङजल खुङयङ भनेको चाडपर्वको खुङयङ कन्सर्ट प्रोग्राम नाटक भन्नु खोजेको। अप्सन नम्बर 3 मा म्याङजल नोरी भनेको चाडपर्वको खेल है ल। अप्सन नम्बर 4 मा म्याङजल उम्सिक भनेको चाडपर्वको खाना है ल। हामी क्वेसन पढौँ। सल्नाल ग्वा भनेको सल्नार र छुसगुन भनेको छुसक चाहिँ हाङ्गुके कोरियाको म्याङजल इम्दा चाडपर्व हो भनेको छ। सल्नार एनुन भनेको सल्नारमा चाहिँ ओन खाजुकी भनेको आएको परिवार मोय भनेको भेला भएर तगुकुल कुरा भनेको तकुक चाहिँ उमालेर मक्सुन्दा खाइन्छ खुरीको। र छुसक एनुन भनेको छुसकमा चाहिँ सोङफ्याङउल मान्दु र मक्सिम्दा भनेको सोङफ्याङ बनाएर खाइन्छ भनेको छ। यो चाहिँ सबै यहाँ तकुक खानेकुराकै विशेष जोड दिएर कुरा गरेको छ। त्यो कारणले यो चाहिँ अप्सन नम्बर 4 म्याङजल उम्सिक हुन्छ है ल। यहाँ कन्सर्टहरूको बारेमा म्याङजल खुङयङ हुन्थ्यो र खेलहरूको बारेमा भएको म्याङजल नोरी हुन्थ्यो, खानाको बारेमा मात्र छ। त्यो कारणले यहाँ अप्सन नम्बर 4 म्याङजल उम्सिक भयो है ल। हामी नेक्स्ट क्वेसनमा हेरौँ। 19 देखि 20। थाउमु सल्म्याङ ए भनेको दिएको व्याख्यामा आलमा जुन मिल्ने अहिरुल खोरिस्यो भनेको अभि छान्नुहोस् भनेको छ है ल। हामी अप्सन नम्बर 1 मा पढौँ। हे वे उही भनेको मिटिङ है, वे उही भनेको मिटिङ। अप्सन नम्बर 2 मा वे सिक भनेको कम्पनीको पार्टी। अप्सन नम्बर 3 मा थोङ हो वे भनेको सामूहिक भेला है, थोङ हो वे भनेको सामूहिक भेला। अप्सन नम्बर 4 मा खनग्वाङ भनेको पर्यटक है ल, पर्यटक ल, खनग्वाङ भनेको पर्यटक। अप्सन नम्बर क्वेसन हेरौँ। हाङ्गुके भनेको कोरियामा छुय फार खान भनेको रोजगारी गर्न गएको खातुन उस्तै छुइमिरो रुचि चाहिँ खाजिन लिएको भएको वेगुकिन सारामदुरी भनेको विदेशी मान्छेहरू छुमी वालतोङउल भनेको रुचिको क्रियाकलाप खाती सँगै हानुन गर्ने मोइम इम्निदा भनेको भेला हो भनेको छ। यो चाहिँ अप्सन नम्बर 3 थोङ हो सामूहिक भेला है ल, अरू कुनै मिल्दैन है ल, सामूहिक भेला है ल। 20 नम्बरको हेरौँ। अप्सन नम्बर 1 मा के भनेको छ? खेरोन्सिक भनेको विवाह पार्टी समारोह ल। अप्सन नम्बर 2 मा छान्छी भनेको पार्टी है ल, छान्छी भनेको यहाँ पार्टी। अप्सन नम्बर 3 मा छिप्दिरी भनेको घर पाइँचो हो है, पार्टी है ल। अप्सन 4 मा वान्यनसिक भनेको स्वागत समारोह है ल, स्वागत समारोह है ल। अप्सन क्वेसन हेरौँ। हाङ्गुक सारामदुरुन भनेको कोरियन मान्छेहरू खेरनुल हागना भनेको विवाह गर्ने वा से छिबे भनेको नयाँ घरमा इसारुल हान हुए भनेको बसाइ सरिसकेपछि खाजोकिना परिवार वा छिङ्गु साथी वैसा थोङ्नेरुल भनेको कम्पनीको सहकर्मीहरूलाई छिबे घरमा छोदे हानु निमन्त्रण गर्ने कसम कुरा हो भनेको छ। यो चाहिँ सजिलो छ साथीहरू, यो सिधै छिप्दिरी है। यो छिप्दिरी चाहिँ विवाह गरिसकेपछि अथवा नयाँ घरमा बसाइ सरिसकेपछि छिप्दिरी गर्ने, छिप्दिरी घर पछि पार्टी दिन्छ, त्यसको व्याख्या है ल। साथीहरू मैले आज यो 20 वटा गरेँ सेट 1 को क्वेसनहरू है, सजिलै थियो। केही कमी कमजोरी भएकोमा सजेस्ट गर्नुहोला। हस्त धन्यवाद। म डेली लिएर आउनेछु यस्तै यस्तै क्वेसनहरू। 감사합니다।